अब समाचार विस्तारमा। सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 15 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न गठित समितिको कार्यविधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष पदमा नियुक्ति गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यसैगरी बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय भएको छ। भारत
त्यस्तै बैठकले नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गरेको छ भने लिखु गाउँपालिका नुवाकोटको केन्द्र वडा नम्बर 3 भलाद्मी डाँडाबाट परिवर्तन गरी वडा नम्बर 4 गढखारमा कायम गर्ने निर्णय गरेको छ। सरकारले प्रत्येक वर्ष भाद्र 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा मृत्युवरण गरेका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष भाद्र 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले जेनजी आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवारका आमा बुवा, श्रीमान श्रीमती, अविवाहित छोरी, अविवाहित छोरालाई गृह मन्त्रालयले फोटो सहितको परिचय पत्र उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले आगामी माघ 1 गतेदेखि एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा माथिको सेवा, वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरणबाट गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले श्रीलंकामा हालैको बाढी पहिरोले धनजनको ठूलो क्षति भएको सन्दर्भमा नेपाल सरकारको तर्फबाट श्रीलंका सरकारलाई सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय भएको छ भने विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक ज्ञान बहादुर थापालाई नियुक्त गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय गरिएको छ। 2. श्रीलङ्कामा हालै भीषण वर्षा पश्चात आएको बाढी तथा पहिरोले धनजनको ठूलो क्षति भएको सन्दर्भमा नेपाल सरकारको तर्फबाट श्रीलङ्का सरकारलाई सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय भएको छ।
बैठकले प्रेस काउन्सिल नेपालको अध्यक्षमा डाक्टर कुमा शर्मा आचार्यलाई मनोनित गर्ने, कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने र वैकुण्ठ प्रसाद अर्याललाई सचिव पदमा बढुवा गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्चले दिएको परमादेशप्रति असन्तुष्टि जनाउनु भएको छ। एमाले वन तथा वातावरण विभागले मंगलबार च्यासलमा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन स्रोत पुस्तिका विमोचन कार्यक्रममा ओलीले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा सर्वोच्चले दिएको आदेश संविधान विपरीत रहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वासको मत लिने व्यवस्था गरेको भन्दै सर्वोच्चको आदेश संविधानसँग बाजिएको जिकिर गर्नुभयो। आफूले अदालतको फैसलाको सम्मान गर्ने भन्दै उहाँले अदालतले व्यक्तिभन्दा पनि संविधान, कानून, न्याय हेरेर फैसला गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई क्रान्ति भन्दै केही मान्छेहरूले त्यसको लाभ लिइरहेको तर्क गर्नुभयो। अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दोहोर्याउँदै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने बताउनुभयो।
त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। त्यसका लागि डेमोक्रेसी चाहियो, त्यसका लागि संविधान चाहियो, त्यसका लागि विधिको शासन फर्काउनु पर्यो। संविधानको धारा 168 को प्रदेश स्तरमा भन्यो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ।
अध्यक्ष ओलीले देशको पक्षमा काम गर्ने एमाले मात्रै भएकाले एमाले विरुद्ध निरन्तर हमला भएको उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनैतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको एकता सन्देश सभामा उनीहरूले अहिले मुलुक संकटमा रहेकाले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका हुन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक गम्भीर राजनीतिक मोडमा रहेको उल्लेख गर्दै वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको दोस्रो दिनका घटनाले मुलुकको अस्तित्व नै संकटमा पर्न सक्ने अवस्था देखिएको उल्लेख गर्नुभयो। देशलाई चुनौतीबाट निकाल्न निर्वाचन नै वैधानिक उपाय भएको भन्दै उहाँले राजनीतिक समाधानको बाटो जनमतबाटै सम्भव हुने स्पष्ट पार्नुभयो।
एकतातिर अगाडि बढेका छौँ, बढ्दै जानेछौँ। साथसाथै हामीले राष्ट्रको स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति र लोकतन्त्रको सुदृढीकरणको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले सहकार्य गर्नै पर्छ। हामी खालि कम्युनिस्ट र वामपन्थी मात्रै मिलेर आजका चुनौतीहरूको राम्रोसँग सामना गर्न सक्छौँ भन्यौँ भने त्यो अलि बढी अहंकार हुन सक्छ।
पार्टीका सहसंयोजक माधव कुमार नेपालले संविधानको रक्षा सबै दलको साझा कर्तव्य रहेको बताउँदै राजनीतिक स्थिरता र लोकतान्त्रिक प्रक्रियाको निरन्तरताका लागि निर्वाचनको विकल्प खोज्न नहुने बताउनुभयो। उहाँले मुलुकमा देखिएको बेथिति अन्त्य गर्न एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आर्थिक परिवर्तनका लागि कृषि क्रान्ति र औद्योगिकीकरणलाई अनिवार्य ठहर गर्दै क्रान्तिकारी भूमि सुधार नवगठित पार्टी प्रमुख एजेन्डा रहेको बताउनुभयो।
राजनीतिमा भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि चाहे ती भ्रष्टाचार हुन्।
अब हामी सबैको मार्गदर्शक सिद्धान्त एकमात्र मार्क्सवाद लेनिनवाद हो। यो मार्क्सवाद लेनिनवाद भनेको विज्ञानको पनि विज्ञान हो। हामीले यसकारणले अब मार्क्सवाद लेनिनवादलाई सबैको साझा मार्गदर्शक सिद्धान्त मानेका छौँ।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले राजनीतिक अवस्था, राष्ट्रिय हित र आगामी रणनीतिका विषयमा धारणा राख्दै एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 21 गतेदेखि सुरु हुने भएको छ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मंसिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्राप्त भएका निवेदन उप अध्ययन गरी मंसिर 26 गतेसम्म स्वीकृत गरिने उहाँले बताउनुभयो। त्यसैगरी आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित गरिने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। उहाँले प्रारम्भिक सूची उप दावी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन गरिने बताउनुभयो।
निवेदन पेश गर्ने, भाग लिन चाहने दलहरूले निवेदन पेश गर्ने अवधि मंसिर 21 गतेदेखि 23 गतेसम्म तोकिएको छ। त्यसरी प्राप्त निवेदन उप छानबिन गरेर यसलाई अन्तिम रूप दिने, दलको नाम स्वीकृत गर्ने यो काम चाहिँ 26 गतेसम्ममा पुरा हुनेछ। 24-25 सम्म छानबिन गरेर 26 गते पुरा हुनेछ।
विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानूनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फ भने आगामी माघ 6 गते उम्मेद्वारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जनताको भावना र चाहना अनुसार काम गर्न प्रदेश सरकार दृढ रहेको बताउनु भएको छ। सोमबार उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सुन्दरपुरमा नवनिर्मित ब्याडमिन्टन कवर्ड हलको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेश सरकार सकेसम्म जनभावना अनुसार काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले सीमित स्रोत साधनका बावजुद जनताका असंख्य आवश्यकता पूरा गर्नुपर्ने बाध्यता प्रदेश र स्थानीय तहमा रहेको भए पनि आफूहरू दृढताका साथ जनभावना र जनचाहनालाई सम्बोधन गर्न लागि परेको बताउनुभयो। थोरै बजेटले धेरै काम गर्ने बाध्यताले गर्दा कोशी प्रदेशभित्र धेरै योजना अलपत्र परेकोले यसलाई अबको दिनमा सच्याउँदै अघि बढ्ने समेत मुख्यमन्त्री कार्कीले बताउनुभयो। उहाँले दिन प्रतिदिन जनताको आवश्यकता, बाटोघाटोको माग दिन प्रतिदिन बढ्दै गएको बेला देशको अर्थतन्त्र नै शिथिल भएर राज्यमा बजेटको आकार घट्दो क्रममा रहेकोले जनताका माग समयमा पूरा नभएको प्रति आफूहरू गम्भीर रहेको समेत बताउनुभयो।
75 सालमा हामीले पहिलोपल्ट बजेट बनाउँदा 46 अरबको बजेट बनाएका थियौँ। अहिले हामीले 36 अरबको मात्रै बजेट बनाएका छौँ। यसले के देखाउँछ भने हाम्रो बजेट, हाम्रो आर्थिक अवस्था घट्दो क्रममा छ, आवश्यकताहरू हाम्रा बढिरहेका छन्।
कोशी प्रदेश सरकारले 2076-77 सालमा 5 लाख र नगरपालिकाको 10 लाख रकम विनियोजन गरेर निर्माण सुरु गरिएको सुन्दरपुर ब्याडमिन्टन कभर्ड हलको गत वर्ष चौदण्डी गढी नगरपालिकाले 32,85,000 रकम विनियोजन गरेर निर्माण सम्पन्न गरेको हो। विभिन्न देशमा आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाइएको छ। मानव तस्करी, जबरजस्ती श्रम, यौन शोषण, बाल श्रम, जबरजस्ती विवाह तथा बाल बालिकालाई सशस्त्र द्वन्द्वमा जबरजस्ती भर्ती गर्ने लगायत दासत्वका आधुनिक स्वरूप विरुद्ध विश्वव्यापी चेतना फैलाउनु यो दिवसको उद्देश्य हो। संयुक्त राष्ट्र संघले सन् 1949 को डिसेम्बर 2 तारिकमा मानव बेचबिखन तथा यौन शोषण रोक्ने सम्बन्धी महासभा संकल्प प्रस्ताव पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाइन्छ। राष्ट्रसंघका अनुसार आज पनि विश्वभर 5 करोड़ मानिस आधुनिक दासत्वको जोखिममा रहेका छन्। यीमध्ये अधिकांश महिला र बालबालिका बलपूर्वक श्रम गर्न बाध्य पारिएका छन्। जातीय विभेद, गरिबी, सामाजिक बहिष्कार तथा असमानतामा आधारित व्यवहारका कारण केही समुदायहरू अझै पनि शोषणको गम्भीर जोखिममा छन्। प्रवासी तथा असुरक्षित श्रमिकहरूलाई घरेलु काम, निर्माण, कृषि, वस्त्र उद्योगदेखि यौन क्षेत्रसम्म विभिन्न आर्थिक शोषणमा लगाइने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनले दासत्व र आधुनिक शोषण अन्त्य गर्न सरकार, नागरिक समाज तथा समुदाय बीच सहकार्य आवश्यक रहेको भन्दै पीडितको उद्धार, पुनर्स्थापना, न्याय र दीर्घकालीन सुरक्षामा जोड़ दिएको छ।
लुम्बिनी र रामग्राममा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम आयोजना हुने भएको छ। The promised land फाउन्डेशनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समृद्ध भविष्यका लागि शान्तिको नारासहित यही मंसिर 25 देखि 27 गतेसम्म लुम्बिनी र रामग्राममा विश्व शान्ति कार्यक्रम आयोजना गरिएको जनाएको हो। विश्व शान्ति कार्यक्रममा नेपाल सहित संयुक्त राष्ट्र संघका सांस्कृतिक राजदूत, अन्तर्राष्ट्रिय व्यापारिक नेता, विद्वान, कलाकार, युवा र सामुदायिक प्रतिनिधि सहित 10,000 भन्दा बढीको सहभागिता रहने the promised land फाउन्डेशनका अध्यक्ष निकेश अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा शान्ति, जलवायु, विकास, आन्तरिक कल्याण र सामाजिक न्यायमाथि संवाद, व्यावहारिक शान्ति निर्माण लगायतका विषयमा छलफल हुने उहाँले बताउनुभयो। लुम्बिनी र रामग्राममा अधिकतम पर्यटक भित्र्याउने र लुम्बिनीबाट विश्वमा शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। सरोकारवालाहरूले आफूहरूले दिएका सुझावलाई बेवास्ता गरिएकाले चलचित्र विधेयक 2081 फिर्ता लिन आग्रह गरिएको जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा उनीहरूले विधेयकमा समेट्नुपर्ने विषयमा चलचित्र विकास बोर्डलाई जानकारी गराउँदा समेत प्रस्तावित विधेयकमा आफूहरूको मुद्दा सम्बोधन नभएकाले फिर्ता लिन आग्रह गरिएको जनाएका हुन्। बैठकमा चलचित्रको प्रदर्शन तथा वितरकहरूको छाता संस्था नेपाल चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जनले विधेयकको ड्राफ्टमाथि 8 महिना छलफल गरेर सुझावको मस्यौदा बोर्डमा दिँदा समेत आफ्ना कुराहरू नसमेटिएको गुनासो गर्नुभयो। आफ्ना मागको सम्बोधन हुने नदेखिएपछि विधेयक फिर्ता लिन आग्रह गरिएको उहाँले बताउनुभयो। महर्जनले चलचित्र कर्मीको लागि विधेयक बन्न लागेको हो भने चलचित्र कर्मीको भविष्य सुनिश्चित हुने व्यवस्था सहित विधेयकलाई अघि बढाउनु पर्नेमा जोड़ दिनुभयो।
हाम्रो लागि कानुन बनाइदिएन। सायद यो संशोधन नभएकोले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले लास्टमा मलाई ढुक्क हुनुहोस्, तपाईँहरूको सम्बोधन हुन्छ हुन्छ भन्नुभयो। अब भइदिएको भए त फेरि हामी किन आइराख्नु पर्थ्यो र, भइहाल्यो हामीले भने जस्तो भयो। फेरि त्यसलाई समयअनुसार परिमार्जित गर्ने कुराहरू, फेरि संशोधन गर्ने कुराहरू त 5-5 वर्षमा हुन्छ भन्ने कुराको हाम्रो, तर केही पनि नसमेटिएको कारणले चाहिँ हामीले अझ अस्तिको कुरापछि हामी एउटा फेरि एक्साइटमा आयो। मन्त्रीज्यूको न्युजमा पढेँ, मन्त्रीज्यूले आफै पनि यो अहिले भएको विधेयक चाहिँ 10% पनि बढी छैन रहेछ।
छलफलका क्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विधेयकमाथि सरोकारवालाले राखेका विषयमा छलफल गर्न सरकार तयार रहेको र विधेयक फिर्ता लिने पक्षमा भने नरहेको दोहोर्याउनुभयो। विधेयकमाथि सैद्धान्तिक रूपमा सहमति भएपछि मात्रै दफावार छलफल गरिने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले चलचित्र क्षेत्रको विकासको कुरा मात्रै उठाएर नपुग्ने भन्दै त्यसका लागि कार्ययोजना र सुझाव प्रस्तुत गर्न आग्रह गर्नुभयो।
पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ। त्यसैले फिर्ता होइन कि मुद्दा चाहिँ समावेश हुनु पर्यो, इस्यु समावेश हुनु पर्यो भन्ने कुराहरूप्रति म सहमत छु।
सरोकारवालाहरूले आइतबारसम्ममा चलचित्र विधेयकमाथि लिखित सुझाव प्रस्तुत गर्ने जनाएका छन्। उक्त सुझावमाथिको छलफलपछि मात्रै विधेयकलाई अघि बढाइने समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालीकोटको नरहरिनाथ गाउँपालिकाका तत्कालीन उपाध्यक्ष मनशोभा बुढा, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत दुर्गालाल नेउपाने तथा वडा नम्बर 7 का तत्कालीन वडाध्यक्ष दल बहादुर विश्वकर्मा समेत 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा आयोगले सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। गाउँपालिकाको वडा नम्बर 7 स्थित ओख्रेनी ओडी खोला सिंचाई कुलो निर्माणमा आर्थिक अनियमितता गरेको उहाँहरूमाथि आरोप लागेको छ। सिंचाई कुलो निर्माणका अध्यक्ष समेतले कामै नगरी रकम हिनामिना गर्नुका साथै श्रमिकलाई समेत ज्याला नदिई आफैले खर्च गरेको आयोगले जनाएको छ। यस कार्यमा संलग्न रहेको आरोपमा आयोगले गाउँपालिकाका तत्कालीन सब इन्जिनियर अमर शाही र अनिल कुमार विष्ट, सिंचाई कुलो निर्माण समितिका अध्यक्ष, सचिव र कोषाध्यक्ष क्रमशः नरेश बहादुर शाही, काशी विश्वकर्मा र मधु विश्वकर्मालाई पनि प्रतिवादी बनाइएको छ।
आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार गाउँपालिकाका तत्कालीन उपाध्यक्ष र तत्कालीन अध्यक्ष विश्वकर्मालाई भ्रष्टाचार निवारण ऐन अनुसार र अन्यलाई भने 19,48,488 रूपियाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन अनुसार कारबाहीको माग गरिएको जनाइएको छ। नेपाल प्रहरीले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा लुटिएका हतियार सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ कलंकीका 28 वर्षीय रसिल जोशी, दार्चुला घर भई काठमाडौँको सुन्धारा बस्ने 19 वर्षीय डेभिड भन्ने रामचन्द्र कुँवर र काठमाडौँ बाफलका 31 वर्षीय विराट प्रसाद जोशी रहेका छन्। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमार आचार्यले आन्दोलनका क्रममा प्रहरीका हतियार लुटपाट गरी लुकाई राखेको विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको बताउनु भएको छ। प्रहरीले पक्राउ गरेकासँग नेपाल प्रहरी लेखिएको पिस्तोल एक थान र विभिन्न कम्पनीका मोबाइल 2 थान बरामद गरेको बताइएको छ। पक्राउ परेका रसेल जोशी लागू औषध मुद्दामा प्रहरी वृत्त स्वयम्भूमा थुनामा रहेको अवस्थामा जेनजी आन्दोलनको मौका छोपेर भागेको अनुसन्धानमा खुल्न आएको प्रवक्ता आचार्यले बताउनु भएको छ। पक्राउ परेका तीनैजनालाई अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको प्रहरी कार्यालयले जनाएको छ। लाहान नगरपालिका वडा नम्बर 2 भगवानपुर घर भएका नेकपा एमाले महाधिवेशन प्रतिनिधि चुनिएका जितेन्द्र कुमार यादवको बा 01006 ख 5818 नम्बरको इभी चार्जिङ हायसमा गैराती अज्ञात व्यक्तिले आगो लगाइदिएका छन्। यादव मंसिर 13 गते नेकपा एमालेको 11औं महाधिवेशनका लागि सिराहा 1 का लागि भएको प्रतिनिधि चयनको निर्वाचनमा 1188 मत प्राप्त गरेर विजयी हुनुभएको थियो। आगो लागेपछि इलाका प्रहरी कार्यालय लाहानबाट 1 किलोमिटरको दूरीमा आगजनी हुँदा आधा घण्टा समय लाग्नु र लाहान नगरपालिकामा 30 वर्ष अघि खरिद गरिएको बारुण यन्त्र बिग्रिएको अवस्थामा रहेकाले गोल बजारबाट बारुण यन्त्र आउँदा आगो नियन्त्रणमा नआएकाले लाहान नगरपालिका र इलाका प्रहरी कार्यालय लाहान गम्भीर नभएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका थिए। अब अर्थ समाचार। विराटनगरमा दूध संकलन भएसँगै स्थिर आपूर्ति व्यवस्थापनका उद्देश्यका साथ विराटनगर दुग्ध वितरण आयोजनाले पुनः पाउडर दूध उत्पादन सुरु गरेको छ। पूर्व क्षेत्रका कृषकबाट दैनिक करिब 12,000 लिटर दूध संकलन हुने तर बजारमा दैनिक 4,000 लिटर दूध तथा दुग्धजन्य पदार्थ मात्र बिक्री हुने अवस्थामा दूधको उपयोगका लागि पुनः पाउडर दूध उत्पादन सुरु गरिएको आयोजनाले जनाएको छ। आयोजनाले काठमाडौँ स्थित मनराम हिमालयन ह्यान्डिक्राफ्ट प्रणालीलाई करिब 1000 किलो अर्ध तयारी कच्चा चिज वितरण हुँदै आएकोमा कम्पनीको बैंक ग्यारेन्टी म्याद सकिएपछि हालका लागि सो सामग्री वितरण रोकिएको जनाएको छ। नयाँ सम्झौता प्रक्रियामा केही समय लाग्ने भएकाले संकलित दूध नष्ट हुन नदिए पाउडर दूध उत्पादनतर्फ फर्कनु परेको आयोजनाका निमित्त प्रमुख हिरबहादुर मगरले बताउनुभयो। अहिले 3-4 दिनको अन्तरालमा एकपटक पाउडर दूध उत्पादन भइरहेको उहाँले जानकारी दिनुभयो।
यो सम्झौता सकिने भएको छ र नयाँ सम्झौता भयो, अहिलेसम्म भएको छैन। र यसको लागि चाहिँ हामी चाहिँ अहिले हाल चाहिँ छुर्पीको लागि जुन हामी छेना बेच्दै गरेका थियौँ त्यो चाहिँ हामीले बन्द गरेका छ र अहिले 4-5 दिनमा हामी एकपटक पाउडर प्लान्ट चलाएर हामी त्यो सरप्लस दुध चाहिँ हामी पाउडर बनाइरहेका छौँ।
विराटनगर दुग्ध वितरण आयोजनामा हाल करिब 98 मेट्रिक टन मक्खन र 107 मेट्रिक टन पाउडर दूध मौजदात रहेको छ। दूध संकलन वृद्धि, उत्पादन विविधीकरण र मौजदात व्यवस्थापन मार्फत कृषकको दूध सुनिश्चित रूपमा उपयोग हुने वातावरण बन्न थालेको आयोजनाले जनाएको छ। नेपाल हस्तकला महासंघले बुधबारदेखि ललितपुरको पाटन दरबार स्क्वायर क्षेत्रमा कला तथा सांस्कृतिक महोत्सव आयोजना गर्ने भएको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले हस्तकलाका सामग्रीको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले मंसिर 17 गते बुधबारदेखि 21 गतेसम्म महोत्सवको आयोजना गरिएको जनाएको हो। महोत्सवमा हस्तकलाका सामग्री, नेपालका 60 र दक्षिण कोरियाका 40 मुखौटा, बुद्ध धर्म अनुसार 10 कर्ममा प्रयोग हुने गरगहना, जातीय पोसाक लगायतको प्रदर्शनी रहने महासंघका अध्यक्ष रविन्द्र शाक्यले जानकारी दिनुभयो। उहाँले हाल देशको परिवर्तनशील अवस्थामा हस्तकला क्षेत्रलाई चलायमान बनाउन महोत्सव आयोजना गरिएको बताउनुभयो। नेपाल सरकारले स्थानीय उत्पादन खरिद गर्ने निर्णय गरे पनि व्यवहारमा लागू हुन नसकेको र स्वदेशी वस्तु जस्तै देखिने आयातित सामानले थप मर्कामा परेको उहाँले गुनासो गर्नुभयो।
परिवर्तनशील अवस्थामा यो हस्तकला क्षेत्रको एउटा चलायमान अर्थतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मुख्य मानसिकता रहेको अवस्था। देशको अवस्था जे जस्तो रहे तापनि आर्थिक रूपमा हस्तकलाले धेरै रोजगार दिएको छ र राजस्व वृद्धिमा यसले ठुलो भूमिका खेलेको हामीले तथ्याङ्कबाट पनि प्राप्त भएको छ।
अध्यक्ष शाक्यले बागमती प्रदेश सरकारले हस्तकला ग्राम नीति पारित गरे पनि कार्यविधि र नियमावलीमा अड्किएकाले थप अन्यल सिर्जना भएको बताउनुभयो। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न देशहरू इन्डोनेसिया, श्रीलंका, थाइल्याण्ड र मलेसियामा आएको विनाशकारी बाढी पहिरोले 1150 भन्दा धेरैको ज्यान गएको छ। हजारौं नागरिक घाइते भएका छन् भने धेरै बेपत्ता भएका छन्। इन्डोनेसियाको सुमात्रा, श्रीलंका, थाइल्याण्ड र मलेसियामा लगातार वर्षा र चक्रवातका कारण बाढी पहिरोमा परी लाखौं मानिस विस्थापित भएका कतारी संचार माध्यम अल जजीराले जनाएको छ। इन्डोनेसियामा मात्रै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 600 नागेको छ। श्रीलंकामा 350 जना, थाइल्याण्डमा 176 जना र मलेसियामा 3 जनाको ज्यान गएको खबरमा उल्लेख छ। इन्डोनेसिया र श्रीलंका दुवै देशले सेना परिचालन गरी उद्धार तथा राहत कार्य भइरहेको जनाएका छन्। धेरै ठाउँमा सड़क अवरुद्ध भएको छ भने विद्युत तथा संचार अवरुद्ध हुँदा हवाई तथा डुंगा मार्फत आपतकालीन सामग्री पुर्याइँदैछ। श्रीलंकामा झण्डै 11 लाख मानिस प्रभावित भएको खबरमा उल्लेख गरिएको छ। श्रीलंका सरकारले यसअघि नै राष्ट्रिय आपतकाल घोषणा गरिसकेको छ। धेरै ठाउँमा विद्यालय, पुल, घर र खेतबारी बगाएको छ। हजारौं बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। त्यहाँको मौसम विभागका अनुसार केही ठाउँमा अझै ठूलो वर्षाको सम्भावना कायमै रहेकोले उद्धार तथा राहतमा थप समस्या भइरहेको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा जनकपुर बोल्ट्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको छ। चितवनले दिएको 177 रनको लक्ष्य जनकपुरले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। जनकपुरका अनिल शाह र माज सदाकतले अर्धशतकीय पारी खेले। सदाकतले 63 र शाहले 61 रन जोडे। चितवनका सोहिल तनवीर, कमल सिंह एरी र अमर सिंह रौटेलाले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट रंगशाला किर्तिपुरमा टस जितेर पहिला ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 176 रन बनाएको थियो। मलानले 54 बलमा सर्वाधिक 80 रन र साउदले 39 बलमा 52 रन जोडे। एनपीएलको पहिलो संस्करण विजेता जनकपुरको दोस्रो संस्करणमा यो पहिलो जित हो। 5 खेलमध्ये पहिलो जित हार पारेर तालिकाको 7औं नम्बरमा रहेको जनकपुरको प्ले अफमा पुग्ने गणितीय सम्भावना रहेको छ। 5 मध्ये 2 खेल जितेको चितवन तालिकाको चौथो स्थानमा छ। यही मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगिता आउँदो 27 गतेसम्म चल्नेछ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।